अनि मेरो बाइक धेरैजनाले सोधिराख्नु भएको थियो कमेन्टमा, मेरो बाइक। अब चाहिँ हामीले के गर्न जाँदैछौँ भन्दा, अब यहाँ हेर्नु है, यहाँ अब यो बाइक मोटारमा छ अनि यो बाइक चाहिँ डट रिममा छ नि त। अब यो डट रिम यसमा जान्छ अनि यो मोटार रिम चाहिँ यसमा आउँछ गाइज। चेकिङ हो क्या अगाडि। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम झक्ख ठिक छु गाइज। अनि म चाहिँ अब यो जाडोमा यो घाम कति प्यारो हुन्छ अब तपाईँहरू आफै बुझ्नुहोस्। यस्तो आनन्द, यस्तो आनन्द, यस्तो आनन्द भएको छ। म चाहिँ उठेर नुहाइधुवाइ गरेर फ्रेस भएर अहिले चाहिँ टाइम भएको छ 11 बजिसकेको छ। अनि नुहाएँ, जति नै जाडो भए पनि यो जाडोमा नुहाउन तातो पानी तताएर होइन फेरि गाइज, चिसै पानीले मजाले नुहाएँ। यस्तो जाडो भइरहेको थियो तर अहिले नुहाइसकेपछि चाहिँ आनन्द भएको छ। अब पासपोर्ट साइज नुहाउने दिन पनि आउँदैछ। अब शरीर पुरै नुहाउन अब अलि पछि त्यस्तै हुनसक्छ। पासपोर्ट साइज नुहाउने दिन पनि आउनेवाला छ। अब के कस्तो हुन्छ त्यो पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। अनि म चाहिँ उठ्नुभन्दा पहिले मामुले मेरो कपडा पोखरा जाँदाखेरि सबै फोहोर भएको थियो, सबै सुकाइदिने, हिजै यो धुनुभएको। म चाहिँ आएको अस्ति हो, एक दिन मेरो भ्लग ग्याप भएको कारणले गर्दाखेरि, नेटवर्कको प्रब्लमले गर्दाखेरि हिजो चाहिँ म दिसभरि घरमै रेस्ट गरेँ। यति थकाइ लागेको थियो, यति थकाइ लागेको थियो, कुरै छोडिदिनु गाइस। बिहान उठेर मामुले सर्लक्क कपडा छोरोलाई चिसो नहोस्, मेरो छोरोलाई, मेरो छोरोलाई भनेर सबै कपडा धोइदिनुहुन्छ जहिले नि। अनि खाना खान लागेको छु गाइस मैले अहिले लोकल भात, चटनी अनि गेडागुडीको तरकारी गाइस। गेडागुडीको तरकारीसँग अब खाना खानुपर्ने हुन्छ। लास्टै भोक लागेको छ भन्दा पनि टाइम पनि भयो, अब भोक लाग्ने टाइम त हुने नै भयो। अनि तपाईँहरू कतिजनालाई गेडागुडी मनपर्छ? आज गेडागुडीको तरकारी अनि अन्डा, आफ्नो आमाको हातको खाना भनेको आमाको हातको हुने कि है। एकछिन दुःख दियो नि गाइज बाइकले, र फाइनल्ली बाइक पनि स्टार्ट भइसकेको छ। बिहानमा चाहिँ हल्का प्रब्लम छ कि यो बाइक स्टार्ट गर्न। अनि मैले पोखरा लिएर गएर आएदेखि बाइक अस्ति त्यो दाइको घर गएको थिएँ, त्यताको बाटो पुरै खेतमा पानी लाएर अहिले त अब आलु तोरी लाउने सिजन हो नि त, त्यता गएको हिलो रहेछ कि घर आउनुभन्दा अगाडि, नत्र त्यस्तो फोहोर भएको थिएन बाइक, सबै फोहोरै फोहोर भएछ गाइज। टायर फोहोर भएपछि डट बाइकको पुरै बाइकै फोहोर देखिने कि। अनि भान्जा, ल भान्जा, यो भान्जा हाम्रो भान्जा गाइज, हाम्रो जे होस् त्यतिखेर बाँचेको नि है, धेरै ठुलो उसबाट गाइज। हामी त्यतिखेर ब्रेक फेल हुँदाखेरि भान्जा पनि थिए, दिपु हुँदाखेरिको कुरा हो। अनि कमेन्टमा पनि दिपुलाई पनि सोधिराख्नु भएको थियो। दिपु चाहिँ अहिले बाहिर छ गाइज। जस 15,000मा त्यसले भिआर बाइक किनेर नि दर रमाइलो गरियो त्यतिखेर, त्यो लोटेर नि रमाइलो नि भयो, त्यसलाई नि केही भएन। अनि यो चाहिँ फर्स्ट मोडलको क्रस फायर गाइज। सुरुमा क्रस फायर आउँदाखेरि यस्तो क्रस फायर हुन्थ्यो कि एक्जेड हो यो, तर डबल साइलेन्सर आउँथ्यो कि। अहिले आरएममा मात्रै सिएक्सहरूमा आउँछ नि त डबल साइलेन्सर, पहिला एक्जेडमा डबल साइलेन्सर आउँथ्यो। अनि यसको डिबी किलर पछि बनाएको हो कि के हो यो खास भान्जा? यस्तै हो र? यस्तो त होइन होला जस्तो लाग्थ्यो, बनाए जस्तो लागेको मलाई चाहिँ, तर के कसो हो यसको बारेमा थाहा होइन। सुरुमा फर्स्ट मोडलमा क्रस फायर आउँदा यस्तो थियो गाइज। यसको अहिले हेडलाइट पनि चेन्ज छ, डट बाइकको हेर त्यही फाइदा के, सामान जुनको हालिदिने भयो। अनि यो अर्कैको ऊ हो, तर यो पुरानो मोडलको फर्स्टमा यस्तरी आउँथ्यो गाइज, यो टाइपको हुन्थ्यो कि बाइक, डबल एक्जस्टले मात्रै चिनिन्छ, नत्र त्यस्तो गनौको क्रस फायर भनेको कति वर्ष भयो होला सोच्नु त, हेत्तेरिका त। ल अब चाहिँ हुन्छ, एकपालि सुरुमा स्टार्ट हुन गाह्रो हो कि, त्यसपछि चाहिँ ढुक्क हो, ढुक्क हो कि हिँड ल। उहु, त्यतिखेर ब्रेक फेल भएको थियो कि गाइज मेरो, आ जगाड। त्यतिखेर बाइक ब्रेक फेल भएको थियो। हामी माथि बाउन्थानबाट झर्दाखेरि दिपु म भान्जा भान्जाले भिआर चलाएको थियो, मेरो बाइक मैले चलाएको थिएँ, दिपुलाई मैले पछाडि राखेको थिएँ। त्यतिखेरको थोरै मेरो यो घाउ हेर्नु है कसरी गएको थियो, कसरी एक्सिडेन्ट भएको थियो भनेर। साइलेन्सर कसरी भाँच्यो होला त नि, हेर्नु न, भ्याङभ्याङै गएछ कि हेर्नु न, सब यहीँबाट नै कस्तो पावर तरिकाले ठोकियो होला त नि। साइलेन्सरै बेडाङ बुडुङै गएछ। अनि यताको यो छैन, यी ट्याङ्कीको कभर छैन यता साइडको। अनि यो एउटा चाहिँ हिजो भान्जाले चलाउँदाखेरि नै फुत्के थियो यताको लुकिङ ग्लास, यतातिरको छैन, यो पनि हाल्न छ गाइस। अनि यतातिर पहिला यति स्क्र्याच भएको थियो, यति यो त पहिल्यैदेखि नै थियो नि त। अनि यो फुटेछ, यी यहाँबाट भाँचेछ, अनि यहाँबाट पनि भाँचेछ यो मोटर गार्ड। यताको सन्चो भएन राम्रोसँग, यता सबै यसरी काटेछ। यहाँ अन्त भित्र पनि छ गाइस, यतातिर चाहिँ नध्यान, सबै यसरी काटेछ।
अनि अहिले आएर सम्झिँदाखेरि त्यतिखेर ब्रेक फेल भयो भनेर भन्थेँ मैले त्यतिखेर, तर आफ्नै लापरवाहीले गर्दाखेरि ब्रेक फेल भएको हो कि गाइज। त्यतिखेर डिस्प्याडहरू राम्रो थिएन, त्यतिखेर जहाँ पनि हाल्ने बाइक अनि डिस्प्याडहरू नै चेन्ज नगर्ने, ब्रेकहरू ख्याल नगर्ने। त्यही भएर तपाईँहरूले बाइक लिएर हिँड्दै हुनुहुन्छ भनेदेखि मिस्त्रीले भने अनुसार भन्दा नि आफूले कति चलाएको छु भन्ने अनुसारले तपाईँहरूले डिस्प्याडहरू हेर्नु होला। डिस्प्याडहरू सबै त्यो नर्मल्ली देखिने कुरा हो नि त। बाइकको बारेमा मेन भनेको आफूले बुझ्न सक्नु पऱ्यो कि बाइकलाई, अनि बल्ल त्यो बाइक फ्लोमा चल्छ कि, नत्र गाह्रो हुन्छ गाइस। त्यही भएर एकदम आफूले लिएर हिँड्ने बाइकलाई चाहिँ कति चलाएँ मैले त्यही अनुसार सर्भिसिङ गर्ने अनि ब्रेकहरू त टाइम टेबलमा चेन्ज गर्ने गऱ्यो भने बाइकले बल्ल साथ दिन्छ गाइस, नत्र गाह्रो पर्छ नि। त्यस्तो हो खास। आज अलि धेरै काम पनि छ कि। यो बाइक चाहिँ अहिले पहिला मैले लाँदाखेरि पोखरा लानुभन्दा अगाडि डट रिममा थियो नि त, अनि अहिले चाहिँ मोटार रिममा छ के अरे। यो चाहिँ हाम्रो समीर भाइको मोटार रिम हो कि गाइज। त्यतिखेर अनि भाइले भाइको क्रस फायर लिएर गएको थिएनौँ के अरे, हामीले भाइको बाइक लिएर गएको थिएनौँ। अनि भाइकोमा मोटार रिम थियो, अनि भाइकोसँगै दुईवटा रिम छ कि, टट्नी छ मोटार नि छ। अनि मोटार हालेर गएको थियौँ अन रोडमा। अनि दाइको चाहिँ म्याक्सिस टायर थियो, अनि टायर खुइलिन्छ कि भनेर हामीले चाहिँ म्याक्सिस फेरि अन रोड हिँड्नलाई ठिक छैन कि त्यो टायर उत्तिखेर खुइलिन्छ, महँगो पनि महँगो छ त्यो टायर। अनि मोटार हालेर गएको थिएँ। अब दाइलाई दिँदाखेरि छ्याक्क च्वाप्प धोएर पुज्जुलाई पुज्जुको बाइक च्वाप्प धोएर डट रिम फिट गरेर अनि बल्ल दिने हो गाइज। उकाली बाटोले थकाउने, ओह्राली बाटोले लडाउने, मायाको यादले हो सताउने, ला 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 ला, यस्तै भइरहेको छ। अहिले धेरै रमाइलो गरिरहेको छु, तर भित्र चोट व्यथा भन्ने चिज पहिला बाइक धुन जाने हो, आऊ आऊ आऊ, चोट व्यथा भन्ने त कति छ कति छ गाइज, यस्तो चोट छ अब कुरै छोडिदिउँ गाइज। अहिले धेरै कुराहरू टाढा भइरहेको छ मेरो लाइफबाट, तर पनि म अब ठिकै सोध्छु, अब के सोच्ने अनि अब के भन्ने त नि कसलाई होइन। ठिक छ, लाइफ हो, सधैँ एकनासै पनि हुँदैन होइन, अप्स एन्ड डाउन्स चलिरहेको छ, त्यही भन्दै अगाडि बढ्न पऱ्यो त अब होइन त। त्यही कुरालाई टेन्सन लिएर भएन। अब ठुलो हुँदै गर्दाखेरिको जिम्मेवारी त्यत्तिकै छ, टेन्सन एकतिर छ, त्यसैमाथि यो टेन्सन ऊ टेन्सन, त्योभन्दा। ल दाइ धन्यवाद दाइ। दाइको नाम भनिदिनु नि दाइ।
मेरो राम भण्डारी,
राम राम भण्डारी। कहाँ हजुरको घर?
कपिलवस्तु।
कपिल वस्तु। अनि यहाँ आउनुभएको कति भयो?
5 साल।
हजुरकै हो यो वर्कसप?
होइन।
ए काम गर्ने हजुरले। र हामी चाहिँ यहाँ मिर्दी आएको थियौँ गाइज बाइक धुनको लागि, र बाइक पनि धोएर छ्याक्क भइसकेको छ। तपाईँहरूले देखि नै सक्नुभयो कस्तो टलक्क टल्किरहेको छ बाइक भनेर। अनि यसलाई चिसो लागेपछि स्टार्ट हुन अलिक गाह्रो मानिरहेको छ। हाम्रो समीर भाइ पनि हामीले भेटिसकेको छौँ गाइज। बाबु के छ साना, स्टार्ट हुन्छ? हुन्छ हुन्छ, स्टार्ट चाहिँ हुन्छ गाइज, अलिक गाह्रो गाह्रो मानिरहेको छ स्टार्ट हुनलाई। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ धुनको लागि। दाइले एकदम मजाले धोइदिनु हुँदो रहेछ, मजाले धोइयो। ए ठ्याक्कै यो हाइवे भयो कि रे। ल यता दाइको आज फ्रीको प्रमोसन। ठ्याक्क भाइलाई पनि बिचमा बाटोको बिचमा भेटेको, अनि भाइले नि जान्छु दाइ म पनि टायर फिट गरेर अनि उता जाम्ला सँगै भम्ला भनेर भने आज समीर भाइ र म सँगै हुनेवाला छौँ गाइज। दाजुभाइ मिलेर त्यहाँ अहिलेको पालि फेरि संसार भाइ मात्रै छ कि वर्कसपमा पनि, अनि मुकेश भाइ पनि छैन। त्यो भएको कारणले गर्दाखेरि अलि टाइट टाइटै छ गाइज बाइक बनाउनको लागि पनि। अनि मेरो बाइक धेरैजनाले सोधिराख्नु भएको थियो कमेन्टमा, मेरो बाइक छिटै छिटै भन्छु गाइज, छिटै भन्छु, छिटै आउँदैछ गाइज मेरो बाइक। अब धेरै छैन मेरो बाइक आउनको लागि, के के भएको थियो त्यो पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। त्यसको लागि वेटिङ गर्नु होला गाइज, प्रतीक्षामा बस्नु होला। मोडको माहौल पनि देख्न सक्नुहुन्छ गाइज तपाईँहरूले।
हामी चाहिँ फुल्ली फर्ममा आइसकेको छौँ गाइज। म सँगसँगै हाम्रो समीर भाइले पनि देख्न सक्नुहुन्छ कपडा सपडा खोलेर। अब चाहिँ हामीले के गर्न जाँदैछौँ भन्दा अब यहाँ हेर्नु है, यहाँ अब यो बाइक मोटारमा छ अनि यो बाइक चाहिँ डट रिममा छ नि त। अब यो डट रिम यसमा जान्छ अनि यो मोटार रिम चाहिँ यसमा आउँछ गाइज। अनि डट बाइकको सबैभन्दा फाइदा र मलाई दामी लाग्ने भनेको चाहिँ यो रिम चाहिँ अब अरू बाइकहरूमा त्यसरी मिल्दैन नि त, तर डट बाइकमा चाहिँ वार्की पार वार्की पार गर्न मिल्छ क्या। अनि भर्खरै पूजन दाई पनि आउनुभएको थियो, भाउजूलाई लिन भनेर आएको रहेछ, स्कुटरमा आउनुभएको थियो। अनि दाई गइसक्नु भयो भाउजूलाई लिएर। अब बिहा गरेपछि गाह्रो छ गाइज, गाह्रो। अनि भाउजू चाहिँ नर्स होइन र, भाउजू चाहिँ नर्स हो फेरि गाइज, पूजन दाईको जीवनसाथी नर्स। अब हाम्रो कस्तो पर्ने हो फेरि साना, तिम्रो के हो भनिहाल ल।
केही होइन।
ल ल ल साइकल दाई सही छ। र फाइनल्ली सकिसकेको छ गाइज, 1 घन्टा 1.5 घन्टा जति लाग्यो गराउनको लागि। र अघि यसमा मोटा रिम थियो भने अहिले चाहिँ हाम्रो पूजन दाईको बाइकमा डट रिम आइसकेको छ गाइज। र हाम्रो समीर भाइको बाइकमा चाहिँ मोटा रिम आइसकेको छ, देख्न सक्नुहुन्छ। ठाउँको ठाउँ ठाउँको ठाउँ चेन्ज भइसकेको छ गाइज। अनि हामीले खोल्दाखेरि चाहिँ हामीले खोल्यौँ अनि हाल्न चाहिँ गाह्रो भएको थियो। अनि हाम्रो संसार भाइले संसार गरिदियौ, ल धेरै धेरै धन्यवाद हाम्रो संसार भाइलाई। र सकियो गाइज, अब यति भएपछि अब सबै मिल्यो।
अघि कस्तो होच्चो थियो बाइक, अहिले चाहिँ अग्लो अग्लो भइसकेछ गाइज। चेकिङ हो क्या अगाडि? ए होइन छ, होइन छ। डट बाइकले त किन किन चेकिङमा त सकेसम्म नपरौँ नै भन्ने हो नि के। चेकिङ भयो भने रक्की कहाँ यो बाइकमा चेकिङ परियो अन्तखेरि होइन। तर केही पनि छैन, यो बाइक रातो नै हो हुन त, तर पनि यो ग्राफिक्सले गर्दाखेरि थाहै हुन्न के। ट्राफिक सरहरूको सानो कुराले गर्दा कसैले अलि गाह्रै भए पनि छोडिदिनुहुन्छ। सबै मान्छे एउटै हुन्नन् भने जस्तो सबै ट्राफिक सरहरू पनि एउटै हुँदैनन् नि त। कुनै कुनै अब सबैलाई अब एउटा नराम्रो भएर सबैलाई नराम्रो भन्न नि मिलेन, एउटा राम्रो छ भन्दैमा सबै राम्रो पनि हुँदैन नि त।
के छ?
ठिक छ।
ल मलाई देख्दाखेरि तिमी जहिले नै आउँछौ, किन आउँछौ?
क्या हिरो छ नि गाइज यो भाइ, हेर्नु न छट्टु एकदम चञ्चले। म जहिले पनि यहाँ आइरहेको बेलामा अन क्यामेरा अफ क्यामेरा भाइ रक्की आउँछ। अहिले किन आएको? मलाई नै भेट्न आएको कि के हो?
होइन यहाँ साथीले मैले भने
म त मलाई भेट्न आएको कि भनेर खुसी भइरहेको त होइन। मलाई भेट्न आएको होइन छ, होइन छ, मलाई भेट्न होइन छ।
हो हो
के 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 आउँछ तिमीलाई? के आउँछ? नाच्न आउँछ तिमीलाई?
औ
गीत गाउन आउँछ यसलाई।
हो
ओइ गीत गाइदे।
ल एक मिठो गीत सुनाऊँ ल भाइको। ल
फुलबुट्टे सासरी
डान्स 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 डान्स।
यसलाई त डान्स बाहेक एक्टिङ पनि आउँछ नि, यसलाई एक्टिङ नि आउँछ।
आमामामा ए हो दाइ, ल ल एक्टिङ, ल एउटा एक्टिङ, ल एक्टिङ पनि हेरौँ न त ल भाइको।
एक्टिङ गर्दै त
ल एक्टिङ, अँ एक्टिङ,
एक्टिङ गर्दै त एउटा के के गर्छ आफैले सोचेर गर्छ।
अँ ल
यसरी ट्याक्क लाएर मुखमा लिएर जिम्नास्टिक हानेर ट्याक्क अगाडि आएर ल मेरो पुल भन्ने है।
अँ
ल ल
ल आइज ल।
ल रेडी, ल 1 2 3 गो।
आमा
ल्याऊ प्रपोज गर्दै, प्रपोज गर, प्रपोज गर। अँ अँ गर्छ के गर्छ, घोडै टेकेर गर्छ।
वा लभली, यतिको दियो भने त खायो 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 खायो। ल हाम्रो भाइ कुन स्कुलहरू पढ्ने?
नेपाल आदर्श सेकेन्डरी
आइज यतिको चाहिँ हुन पर्यो है आदर्श पढेपछि।
ए
ल तिमीलाई मैले एउटा कुरा दिन्छु है त, तिमीले मलाई फुल दियो, मैले चाहिँ तिमीलाई एउटा कुरा दिन्छु है त। ल यो चाहिँ तिमीलाई के हो यो?
जक्कर
अनि ए फोटो खिचिदिने?
होइन यस्तो गरौँ न, जक्कर हान्छु
अँ कस्तो गर्ने? ए हो ल त्यहीँ राख, ल त्यहीँ राख। कसरी गर्छौ? ल ल 1 2 3।
जक्कर।
Time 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 दाइ, टाइम वालपेपर।
5:55।
ल गाइस टाइम देख्न सक्नुहुन्छ 5 बजेर 55 मिनट गइसकेको छ र अब हामी छुट्टिँदैछौँ।
5 5 5।
ल पूजन दाइ, ल समीर।
ल
ओके ल जाम, हाम्रो यो यताको भ्यू देखाउनु।
ए हाम्रो यो यताको, हाम्रो यो यताको अरे हो नि त पूजन दाइ।
के
यताको बोलेन के, बोल्यो बोल्यो बोल्यो।
ल गाइस हामी चाहिँ अब निस्किँदैछौँ।
होइन समीर नबोलेको।
अनि ल देख्न सक्नुहुन्छ गाइस यसरी सजाएर राख्ने बाइक मैले चलाएर गएँ, एकदम रमाइलो रह्यो यो यात्रासम्म। ल हेर्नुहोस् गाइस अब यो एकदम यत्तिकै यो बाइक
ओए हातले हातले हातले, म्यानुअल हो,
यो त
के हातले
म्यानुअल म्यानुअल हो,
यो यो जता पनि म्यानुअल हो कि जता नि गर्न मिल्ने हो, माथि
कस्तो?
जाने
तल।
ए अब यसलाई माथि गर्दाखेरि
माथि तल,
अब यसरी घुचार्ने, यसरी तल यसरी गर्ने म्यानुअल हो कि यो भनेको।
तल गर्दा यसरी। ए म्यानुअल।
ल है गाइस देख्न सक्नुहुन्छ यहाँ के के हो के के हो, म त कुरै बुझ्दिनँ बेला बेलामा।
ल
ल ल पूजन दाई निस्केको हुन्छ दाजु।
ल छिटै भेट्न पर्छ।
ल दाई है।
ल गुड नाइट।
फिल्डमा
ल गाइस जाडो छ 5 बजेर, अब गर्मीको टाइममा भएको यतिखेर अँध्यारो।
छिटै फिल्डमा भेटिने छ।
अँ फिल्डमा भेट्ने, फिल्डमा फिल्डमा। आजभोलि अब गर्मीको टाइम भएको भएदेखि मेरो त फेस पनि देखिएन होला।
यतिखेर त बल्ल सनसेट हुन लाग्छ होला।
अँ यतिखेर सनसेट भएर कहाँ टी सर्ट काँधमा राखेर हिँड्ने टाइम हो गाइस यो। अहिले जाडोको टाइममा सिधा भएर जान्छ।
हजुरलाई जाडो कि चिसो ठिक लाग्छ?
मलाई त गर्मी आउँदा जाडो ठिक लाग्छ, जाडो आउँदा गर्मी ठिक लाग्छ।